नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको छ प्रश्नमा पनि हामी भूकम्पपछिको पुनर्निर्माणको विषयमै केन्द्रित हुनेछौँ। भूकम्प गएको एक वर्षभन्दा बढी समय बितिसक्दाखेरि पनि अझै पनि भूकम्प प्रभावित बस्तीहरूमा जसरी सरकारको उपस्थिति हुनुपर्ने थियो त्यो उपस्थिति भएन भनेर पीडितहरूबाट गुनासो आइरहँदाखेरि सरकारले र प्रधानमन्त्री स्वयंले पनि यो बर्खाभन्दा अगाडि भूकम्प प्रभावित सबैलाई एउटा छानोभित्र ल्याइन्छ, समस्या समाधान गरिन्छ तत्काल भनेर भनिरहँदाखेरि र पुनर्निर्माण प्राधिकरणले पनि केही हदसम्म भए पनि अनुदानको लागि रकम निकासा गरेको छ तत्काल भनेर भनिरहँदाखेरि पनि पीडितहरूको अवस्था अझै पनि सुध्रिन नसकेको र जसरी जुन स्पिडमा काम भइरहेको छ त्यो स्पिडसँग पनि असन्तुष्टिहरू प्रकट भइरहँदाखेरि यो भित्र रहेका समस्या र पुनर्निर्माणको अवस्थालाई चुस्त र दुरुस्त बनाउनको लागि के कस्ता भूमिकाहरू आवश्यक पर्न सक्छन् लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल। स्वागत छ सर।
त्यसो भट्टजी।
कसरी हेरिरहनु भएको छ अहिले पुनर्निर्माणको नारा लगाइएको छ, पुनर्निर्माण भइरहेको भनिएको छ, एक वर्ष बित्यो भूकम्पको, तपाईँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्छ, योजनाको कुराहरू तपाईँलाई थाहा छ, जसै कार्यान्वयनमा लैजाने कुराहरू पनि तपाईँलाई थाहा छ, जे भइरहेछ पनि देखिरहनु भएको छ, के भन्छ तपाईँको मनले, कसरी हेरिरहनु भएको छ यी सबै विषयहरूलाई पुनर्निर्माणसँग जोडेर?
समग्रमा मलाई लाग्छ यो वर्ष चाहिँ हामीले हुन त ठुलो सकबाट हामी पार भइराखेका हो, तापनि गर्नुपर्ने कुरामा हामीले धेरै अल्मलियौँ। खास गरेर भूकम्प पीडितहरूलाई गर्नुपर्ने सम्बन्धमा हामी अल्मलियौँ र अति ज्यादा चाहिँ केमा हामी बढी केन्द्रित भयौँ भन्दा त्यो एउटा अफिसर, एउटा व्यक्तिको नियुक्तिमा हामी चाहिँ बढी केन्द्रित भयौँ।
सिइओको नियुक्तिमा केन्द्रित भयो,
त्यही सिइओ एउटा पदको नियुक्तिमा हामी बढी केन्द्रित भयौँ र मलाई लाग्छ त्यसले गर्दाखेरि हामी बढी नै त्यो एक प्रकारले पोलिटिसाइज पनि भयो।
त्यसमा पनि कस्ता व्यक्तिलाई ल्याउने भन्दा पनि कसको मान्छेलाई ल्याउने भन्नेमा पनि बढी केन्द्रित भयो होइन?
अब त्यस्तै रह्यो होइन। अब रह्यो कुरा के भने अब यो प्राधिकरणको गठन नभइकन यी कार्यक्रम अगाडि नबढ्ने भनेर पहिलेदेखि अन्डरस्ट्यान्डिङ छँदै नै थियो। हुँदाखेरि जब यतातिर ढिलो भएपछि स्वभावतः यतातिर पनि कामहरू ढिलो भए। त्यसमाले मलाई के लाग्छ भने हामीले यो जुन व्यापकता यसको छ समस्याको पनि र यसलाई गर्ने सम्बन्धमा जसरी अरूलाई मोबिलाइज गर्नुपर्ने हुन्छ त्यो पाटोमा हामी धेरै केन्द्रित नभएर सरकार चाहिँ बढी त्यो एउटा सिइओ अथवा एउटा निकायमा बढी केन्द्रित भयो र अरू निकायहरू राज्यको चाहिँ एक प्रकार निष्क्रिय जस्तै बसे यो सन्दर्भमा। अरू निकायहरू भन्नाले मन्त्रालयहरू, तत्सम्बन्धी अरू स्थानीय तहका उनीहरूको एजेन्सिजहरू, उनीहरू एक्टिभेट हुन सकेनन्। यो काम त उसले गर्ने हो भनेको छ, त्यो छोडेको छ, पर्खिएको छ, यस्तै रह्यो। र एनजिओहरू र अरू गैर सरकारी संस्थाहरूको सन्दर्भमा पनि के भयो भने अब उनीहरूलाई पनि समेटेर एकद्वारबाट लानुपर्छ भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ पोलिसी भएको हुनाले उनीहरूले पनि छुट भएर काम गर्न पाएनन् है। अब त्यो दिन हुन्थ्यो कि हुन्थेन त्यो अर्कै कुरा हो, तर उनीहरू पनि काम गर्नु, उनीहरू पनि एक प्रकारले रोकिएर बसेको अवस्था रह्यो। हुँदाखेरि समग्रमा हामीले जति काम गर्न सकिन्थ्यो केवल राज्य मात्रै नभएर अरू निकायहरूलाई पनि परिचालित गरेर हामी चुक्यौँ र यस्तो काममा चाहिँ एक्लै राज्यमाथि मात्रै कुराहरू रहँदैन।
त्यो सबै कुराहरूमा हामी चुक्यौँ।
त्यसले गर्दाखेरि स्क्युड भयो, कहीँ कामहरू भए, कहीँ भएनन्, कहीँ बिर्सियौँ हामीले। र अब रहन्छ कुरा के भने के गर्ने भन्ने कुरा अबको दोस्रो प्रश्न हो। यो जो बित्यो बित्यो, अब यसमा चाहिँ हामीले धेरै र केही कुराहरू निर्देशिका बनाउने कुराहरू, समितिहरू बनाउने कुराहरू र अब इन्जिनियरहरू हायर गर्ने, त्यस्तै अरू स्टाफहरू हायर गर्ने कुराहरू भएको छ। Let's hope यो आउँदो वर्ष चाहिँ अलि यसले गति लिनेछ भनेर हामीले आशा गरौँ भन्ने मलाई लाग्छ। तर फेरि पनि हामी धेरै नै अल्मलिएर, काठमाडौँमै धेरै अल्मलियौँ हामी र यी नियुक्ति, यी समितिहरू आदि आदिमा हामी अल्मलियौँ। मलाई लाग्छ त्यो एउटा अनफर्चुनेट हो, जसले गर्दाखेरि के भयो भने एउटा जुन मोमेन्टम लिनुपर्ने थियो, जो एउटा गति लिन सक्थ्यो सुरुदेखि हामी जाँदा, त्यो मोमेन्टम चाहिँ लुज भयो।
तपाईँले हामीले सबैले यो गति जति लिनु पर्थ्यो लिन सकेको छैन भनिरहँदाखेरि प्रधानमन्त्रीले वैशाख 12 गते पनि सिन्धुपाल्चोकमा गएर भन्नुभयो कि सरकारले ल्याइदिएको जस्तै गरेर भूकम्प ल्याइदिएको जस्तै व्यवहार भयो, सरकारले गरिरहेछ। पुनर्निर्माण प्राधिकरणका सिइओले भन्नुहुन्छ पटक पटक औपचारिक कार्यक्रममा भूकम्प गएको एक वर्ष बितेको हो, हाम्रो यहाँ मलाई नियुक्ति दिएको त 4 महिना पो भयो। यस्ता अभिव्यक्तिहरू आइरहन्छन् र तपाईँले भनि पनि सक्नुभयो कि विगतका कुराहरू पनि धेरै समीक्षा गरेर के थियो के भयो के भएनमा भन्दा पनि अब अगाडि बढ्ने हो, तैपनि अगाडि बढ्नलाई पहिलाको विषयहरूबाटै शिक्षा त लिनुपर्छ। तर यस्ता कुराहरू आइरहँदाखेरि अझै पनि पुनर्निर्माणले गति लिन्छ, पुनर्निर्माण हुन्छ, पीडितहरूले राहत पाउँछन् भनेर आशा गर्ने ठाउँहरू कमै देखिन्छन् नि त, होइन?
यसो छ, एउटा तुरुन्तै गर्नुपर्ने कुराहरूमा ढिलो गर्न हुँदैन। तुरुन्तै भन्नासाथै अहिले जस्तो अब एउटा बर्खा बिताइसके, एउटा हिउँद बिताइसके, अब फेरि अर्को बर्खा बिताउनु पर्ने अवस्था छ। त्यसकारण जे जति राहतका कुराहरू हामीले सुरुमा दिएका थियौँ त्यसले अब धेरै धान्न सक्दैन। खास गरेर यो बर्खाको बेलामा यो पहिला दिएका यो पालहरू टार्पोलिनहरूले थाम्ने अवस्था छैन। त्यसमा तुरुन्तै गर्नुपर्ने कुरा के छ भने एउटा सेल्टर चाहिँ बनाइदिइहाल्नुपर्छ, ठाउँ ठाउँ हेरिकन उपयुक्त सेल्टरहरू बनाउनुपर्छ। र जहाँ व्यक्तिहरूले आफ्नो अहिले अलिकति गति दिएर आफ्नो घर बनाउने, निवास बनाउने छन्, त्यसमा अलिकति लिबरल भएर प्राविधिक सहयोग दिने, कहीँ धेरै नै गल्तीहरू भएको छन् भने त्यसलाई सुधार दिने र गर्नुहोस्, तपाईँले पाउने अनुदान पाउनुहुन्छ भन्ने किसिमको एउटा खुला बनाइदिनु पर्ने हुन्छ एउटा।
वातावरण चाहिँ बनाइदिनु।
अब जहाँसम्म सम्पूर्ण रूपमा यो पुनर्निर्माणको कुरा हो, त्यो चाहिँ अब एकै वर्षमा हुने कुरा त होइन, किनभने हामीले 4-5 वर्षको लागि भनेर बनाएका थियौँ, अब एक वर्ष गयो, अब 4 वर्ष छ भनौँ न, त्यही हिसाबबाट जाँदा त्यसमा कतिपय ठाउँहरूमा अब नयाँ ठाउँमा बस्तीहरू सार्नुपर्ने छ, कतिपय ठाउँहरूमा हामीहरूको ठुला पूर्वाधारहरू अब काम नलाग्ने भएका हुन सक्छन्, तिनलाई तिनको विकल्पमा अरू बनाउनु पर्ने छ। अब यी सबै अलि दीर्घकालीन स्वरूपका कार्यक्रमहरू हुन्, तिनलाई अवश्य पनि फोकस भएर जाने। तर इमिडिएटली अहिले गर्नुपर्ने चाहिँ के छ भने फेरि यो बर्खामा फेरि त्यो त्यस प्रकारको रिपोर्टिङहरू र देख्न चाहिँ नपरोस् र यो अर्को दोस्रो बर्खा पनि एकदम कष्टप्रद रूपमा बिताउनु नपरोस् भन्ने किसिमबाट त्यताबाट अप्रोच लिनुपर्छ।
अब यो
जहाँसम्म मलाई अघि सुरुमै भन्नुभएको कुरा छ, अलि बढी नारा पनि बढी गर्न थाल्यौँ हामी। अब पर्खिराख्नुपर्ने केही छैन,
अथवा बर्खा नै कुर्नु पर्ने नि केही छैन, आजको आजै भोलि नै भोलि सुरु गर्दै पनि
होइन, कुनै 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 डेट पर्खिराख्नु पर्दैन यस्तो चिजमा, किनभने थाहा छ हामीलाई यो भएको छ भनेपछि अभियान भनेपछि एकपटक अभियान भनेपछि पुग्छ भन्ने मलाई लाग्छ। धरहरा बनाउँदा एउटा अभियान, रानी पोखरीको गर्दा अर्को अभियान, अनि त्यसपछि 12 गते पर्खिएर अर्को अभियान भनिराख्नु पर्दैन।
अर्को अभियान गते बार अथवा मिति पनि पर्खिनु पर्ने पनि त होइन है।
अनि यो यस किसिम यो पर्दैन, यो किनभने यो होल वर्ष नै अब हामी त अभियानमा जान्छौँ भनिसकेपछि त्यो त एक हप्ता पर्खिएर 20 दिन पर्खिएर त्यो तिथि आउँछ अनि त्यसपछि अभियान गरौँला भन्ने किसिमका प्रोपागान्डामा अल्मलिने होइन।
हरेक पल हाम्रो लागि अभियान हुनु पर्यो, तर अहिले भइरहेको छ त्यही
जनता प्रोपागान्डा पर्खिएर बसेका छैन। र मलाई के लाग्छ भने यो केन्द्रीय तहमा बसेर यहाँबाट हेर्दाखेरि प्रोपागान्डा रमाइलो लाग्छ मान्छेलाई, मजाको प्रोपागान्डा भन्न पाएदेखि मिडिया पनि आउँथ्यो, राजनीतिक हिसाबबाट पनि आउँथ्यो, तर कुरो त्यो होइन।
प्रचारबाजी बढी हुन्थ्यो,
यहाँ बसेर हामीले ल अभियान आज यो चिजको अभियानमा भोलि यो भयो भनेको कुरा लापराकमा चाहिँ मान्छेहरूले त्यो अनुभव गरेका छ कि छैन, अथवा
पीडितहरूलाई त मिनेट मिनेट भारी भइरहेको हुन्छ, एक रात कति लामो भइरहेको हुन्छ, त्यो महसुस गर्न सक्नु पर्यो होइन।
भारी भइराखेका हुन्छ, मान्छे त्यहाँ जन्मिराखेका हुन्छ, मान्छे त्यहाँ बिरामी भइराखेका छ मान्छे। अब त्यो कुरालाई छोडेर हामीले चाहिँ राष्ट्र चाहिँ कस्तो भने अलि नारै नारामा अल्झिराखेको हो कि एकपछि अर्को नाराका कुरा सुन्दा मलाई कहिलेकाहीँ बडा गजब लागिराखेको छ कि त्यो होइन, एकपल्ट भनेपछि पुग्यो। खैर अब कुरो के हो भन्दा जनतालाई टच गर्ने अब कहाँबाट सुरु गर्ने भन्ने कुरा आउँछ। माथि गर्ने कुरा एक प्रकारले पुरा भयो जस्तो मलाई लाग्छ। अब यो एक भइसक्यो।
पोलिसी लेभलमा एक किसिमले कुराहरू आइसक्यो।
अब रहेको कुरा कार्यान्वयनको कुरा चाहिँ के छ भने फेरि हामीले टप डाउन भन्छौँ नि, माथिबाट तल हेर्ने, त्यो प्रवृत्ति त्यागेर तलबाट माथि हेर्नेमा जानुपर्छ। त्यो भने के हो भने जति सक्यो विकेन्द्रीकृत गर्नुपर्छ कामहरू, किनभने परिवेश फरक छ, त्यहाँको अवस्था फरक फरक छ, क्षमता फरक फरक छ, दुर्गमताको अवस्था एकदमै फरक फरक छ।
ओहो,
भनेपछि हामीले त्यसलाई वर्गीकरण गरेर जति सक्यो धेरै डिसेन्ट्रलाइज गरिदिनुपर्छ। र सबभन्दा तल्लो तहको जुन चाहिँ निकाय छ त्यो अहिले हेर्दाखेरि गाविस नै हो।
गाविस अथवा वडा होला,
अहिले चाहिँ सबभन्दा बढी लोड परेको कसलाई छ भन्दा त्यही गाविस सचिवलाई छ। उसलाई अलिकति क्षमता बढाइदिनुपर्छ, अलिकति स्वतन्त्रता पनि दिनुपर्छ। अनुगमन गर्ने हो तर उसलाई हात बाँधेर हामीले अनुगमन गर्न खोजेर काम छैन, उसलाई पनि सहयोग गरिदिने र त्यो तहमा काम भएको देखिनुपर्छ। र मैले के भन्न खोजेको छु भने सिइओलाई पनि र प्राधिकरणलाई पनि धेरै माथिबाट कन्ट्रोल गर्ने, माथिबाट हेर्ने कुराहरूमा होइन, अब तपाईँहरू तल जानुहोस्, तल जानुहोस् र विकेन्द्रीकृत गर्नुहोस्, त्यसैबाट काम हुन्छ। अलिअलि गल्ती होला कहीँ, त्यही देखिन्छ र वास्तवमा जनताले त्यही खोज्छ, जनताले त्यही खोज्छ।
आउटपुट जे देखिन्छ त्यहीँ देखिन्छ।
त्यस हुनाले विकेन्द्रीकृत रूपमा जाने, परिवेश अनुसार कार्यक्रमहरू लिएर जाने र कहीँ कहीँ आवश्यक हुन्छ भने फ्लेक्सिबिलिटी अलिकति ठाउँ पनि दिने स्थानीय तहमा निर्णय गर्नको लागि। सबै चिज माथिबाटै निर्णय गर्छु भनेर पनि नसमाउनुहोस्, त्यहाँ परिवेश चाहिँ फरक छ, मलाई त्यो लागिरहेको छ।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी पुनर्निर्माणकै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेल हामीसँग हुनुहुन्छ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानीलाई फेरि अगाडि बढाउँ। अब यो पुनर्निर्माणको विषयमा जसरी पहिला राहत उद्धारको काममा मान्छेहरू खटिया थिए, त्यसरी सबै लाग्न सक्यो भने अझै पनि सम्भव छ, सम्भव गराउनुपर्छ भन्नेमा दुई मत भएन। र यो बिचमा जस्तो भूकम्प पछाडि नै दाता सम्मेलन भयो, दाताहरूले कबुल पनि गरे जति विभिन्न ठाउँबाट रकमहरू दिने भनेर, तर त्यही रकम पनि अहिले सरकारले लिन सकिरहेको छैन भनेर दाताहरूको कन्सर्न बढिरहेछ। यो चाहिँ किन यस्तो भइरहेको
अब दाताहरूको एउटा के हुन्छ भने दात्री निकायबाट आउने रिसोर्स चाहे त्यो सरकारी ऊबाट आओस्, च्यानलबाट वा गैर सरकारी संस्थाबाट आओस्, जहिले पनि उनीहरू जति बेला तातो तातो छ त्यति बेला नै खर्च गरेर हामीले यो अचिभ गऱ्यौँ देखाउन चाहन्छन्।
भनेर देखाउन चाहन्छ।
त्यो देखाएपछि थप ल्याउन पाइन्छ होइन, र त्यो नहुँदाखेरि उनीहरूको समग्र एउटा कार्यलाई नै, उनीहरूको पर्फर्मेन्सलाई नै असर गरिराखेका हुन्छ।
हो हो।
अब हामीले यो एक वर्षसम्म ढिलीढाली गर्दाखेरि उनीहरूलाई अप्ठ्यारो के परिरहेको छ भने उनीहरूले काम देखाउने ठाउँ नै छैन र
काम देखाउन चाहँदाखेरि पनि देखाउन दिएन।
देखाउने ठाउँ नै भएन। अब अस्ति एउटा गैर सरकारी संस्था अन्तर्राष्ट्रिय मलाई भन्दै थियो, हामीलाई त काम देखाउने नै ऊ भएन, के गर्ने होला, के रिपोर्ट दिने होला, हामीले त वार्षिक रिपोर्ट दिने बेला भयो, थप रकम ल्याउने बेला भयो, यस्तो अवस्था भयो भन्दा उनीहरूको त्यो बाध्यता छ। र हामी जसरी आफ्नो प्रक्रियामा अल्झिएका छौँ, उनीहरूको आफ्नै प्रक्रिया छ नि त्यो रिसोर्स ल्याउनेमा। र खास गरेर अब यो त सबै प्लेज्ड फन्ड हो। प्लेज भनेको हामीले क्याम्पेन गरेर ल्याऊ भनेर आएकाहरू हुन्, उनीहरूले म यति दिन्छु भनेको हो। अब त्यो दिएकोलाई हामीले खर्च नगरिकन अर्को फेरि ल्याऊ भन्न सकिँदैन,
खर्च गरेर हामीले यसमा यति रकम खर्च गरेर देखाउनु पनि पर्यो।
देखाउनु पनि पर्यो। अब कतिले के गरेका छन् भने एउटा प्रोग्रामको आधारमा 2-3 वर्षको लागि चाहिँ बनाएका छन् प्रोग्राम र प्लेज गरेका छन् पैसा। अब यही वर्ष कार्यक्रम देखाउन नसकेपछि नेक्स्ट आउने हो कि होइन, उनीहरूलाई अब त्यो चिन्ता भइसक्यो। मान्छे हायर गरेर राखेको छ, तिनलाई पे गर्नु पर्यो। मतलब यस्ता यस्ता अप्ठ्याराहरू छन्। र ठुला दात्री निकायहरू जो सरकारी च्यानलबाटै हामीलाई चाहिँ सहयोग गरिरहेका छन्, उनीहरूको पनि कन्सर्न के छ भने ढिलो भयो। हामीले पनि जस्टिफाई गर्नुपर्छ कि चाहिँ अन्यत्र पनि यस्ता फन्डहरूको डिमान्ड हुन्छ, तपाईँहरू मात्रै त होइन, खर्च नगर्ने हो भने हामीले अन्यत्र लानुपर्ने हुन्छ भनेर कतिले इन्डाइरेक्टली भनेका छन्, कतिले सिधै भन्न थाले हामी अब घटाउँछौँ, हाम्रो अरू प्रायोरिटीमा जानुपर्छ, हामीले हाम्रो ट्याक्स पेयर
कतिले सिधै भनिसकेको छ। अब यसबाट लगभग के बुझ्न सकिन्छ भने हामी अहिले कुरा गर्दाखेरि हिजो आजसम्म जति फन्डहरू आइसकेका छन् योभन्दा थपिने सम्भावना कम नै होला होइन, जति आइसकेका छन्
होइन पर्फर्मेन्स गऱ्यो भने थप्छन् पनि, नथप्ने होइन। तर के हो भने खर्चै नगरिकन हामीले फेरि ल्याऊ भनेर हामी भन्न सक्दैनौँ। अहिलेको पर्फर्मेन्सको आधारमा हामीले थप माग्न सक्ने स्थिति नै भएन, कुरो त्यहाँनिर हो। त्यसो हुनाले अब सबैले ठ्याक्कै क्लोज त नगर्लान्, तर यो एउटा मेसेज के हो भन्दा हामीले चाहे अनुसारको उनीहरूबाट सहयोग माग्नको लागि हाम्रो पर्फर्मेन्सले पुगेन, यसबाट माग्न सकिँदैन।
पुगेन।
त्यही नै हो मेन कुरा चाहिँ त्यहाँनिर हो।
ठिक छ, अब अगाडि बढेर अघि नैको विषय पुनर्निर्माणमै फर्कौँ र प्राधिकरणले जसरी अहिले भूकम्प प्रभावित ठाउँमा प्राविधिकहरू पठाएको छ, रकम पनि घर बनाउन लागि अनुदान भनेर निकासा भयो, अर्थ मन्त्रालयले निकासा गरिसक्यो भनेर जानकारी गराएको छ। तत्कालको लागि अघि नै हामीले चर्चा गऱ्यौँ नि अल्पकालीन योजना र दीर्घकालीन भनेर। अल्पकालीन योजनाको लागि अहिले पीडितको जे जे आवश्यकता छन् त्यसलाई मिट गर्नको लागि त्यो पर्याप्त छ।
अब यसो छ, इमिडिएटली कुरा भनेको त दुईटा छ। त्यो के हो भने एउटा त यही बर्खाको कुरा, अब पहिले सुरुमा दिएको राहत पछिको त्यो चाहिँ तुरुन्तैको कुरा थियो।
ओहो,
अब अहिलेको राहतको प्रकृति अलिकति फरक छ। त्यो के हो भने मान्छेहरू कहीँ बसेका छन्, उनीहरूलाई फेरि राहत चाहिएको छ, किनभने हामीले कतिपय कुराहरू गरिसकेका छैनौँ। त्यो के हो भने एउटा त यही सेल्टरको कुरा भयो, अर्को खाद्यको कुरा छ। खाद्यको कुरा के भयो भने धेरै यो बढी प्रभावित क्षेत्रहरूमा कृषिको उब्जनी यसपटक हुने सम्भावना रहेन, एउटा खडेरीको कारणले।
खडेरीको कारणले त्यो सम्भावना कम भयो।
अर्को चाहिँ के छ भने ल त्यो कृषिमा इङ्गेज हुनै सकेन नि त, किनभने सेल्टरमा कहीँ गएर बसेको छ, ऊ गर्न सकिएन, अब अरू चिज चाहिँ गरिराखेको छ भने कारणले भनेपछि अब यो उब्जनी नै त्यो क्षेत्रमा नहुने सम्भावना हुन्छ।
हो, कतिपय भूकम्पकै कारणले पनि घटेको छ यसपालि।
भनेपछि के छ भने एउटा चाहिँ फुड पाटो छ, एउटा सेल्टरको छ, अर्को चाहिँ खाद्यको छ। तुरुन्त यो दुईटा चाहिँ तुरुन्तैको छ हामीले गर्नुपर्ने।
घाँस र बाँसको समस्या छ।
अनि त्यसपछि त्यो सँगसँगै तर कन्टिन्यू भएर गइराख्ने चाहिँ अलि दीर्घकालीन स्वरूपका 2 वर्ष 3 वर्षमा सकिने कुराहरू छन् र तुरुन्तै गर्ने चाहिँ यी दुईटा कुरा हुन् भन्ने मलाई लाग्छ। अब त्यसको साथसाथै अब यो स्वास्थ्यका कुराहरू आदि त आइहाल्छ, तर के हो भने आधारभूत रूपमा यिनै हुन्।
आधारभूत रूपमा त्यो दुईवटा।
सरकार अहिलेदेखि प्रिपेयर्ड भए हुन्छ, किनभने बर्खा आउँदैछ, बर्खा आइसकेपछि हामीले सप्लाई गर्न पनि गाह्रो छ, फेरि हामीले प्लेन र चाहिँ हेलिकप्टरहरू चार्टर गर्ने जुन एउटा फेरि नयाँ अभियान भन्दा अहिलेदेखि जहाँ जहाँ पुर्याउनु पर्ने हो लगेर स्टक चाहिँ राख्न थाल्दा हुन्छ भन्ने मलाई लाग्छ। र सेल्टरको बारेमा त अघि नै कुरा भइसके
जस्तो अघि नै हामीले भने जस्तो अहिलेको टार्गेट चाहिँ बर्खा हो भने जस्तो पारेर कुराहरू आइरहेको छ। बर्खाको बेलामा सम्भव हुन्छ भने सबैले घर बनाउँछन् आधारभूत रूपमा, त्यो भएन भने सामूहिक आवास भए पनि बनाएर मान्छेलाई छानो मुनि चाहिँ ल्याउने मेरो काम हो, म गर्छु भनेर प्रधानमन्त्रीले सरकारले भनिरहँदाखेरि सम्भव छ भने बर्खा भनेको त अहिले वैशाख जेठ कहिलेलाई बर्खा भन्ने, जेठ असार पानी परेपछि बर्खा होइन, सम्भव छ यो 1-1.5 महिनाको अवधिभित्र यति काम हुनलाई?
जेठदेखि अब मनसुन सुरु भएपछि सेल्टर चाहिँ बनाउन सकिन्छ। अब हामीले धेरै पर्मानेन्ट स्ट्रक्चर होइन त्यो, हामीले बनाउँदा ठुलो ठुलो स्ट्रक्चरहरू जिआइसी यही हामीहरूको अहिलेको ट्रसहरू प्रयोग गरेर गर्ने, त्यहीँको कतिपय लोकल मेटेरियल प्रयोग गरेर गर्ने कुराहरू, यिनीहरू पर्मानेन्ट स्ट्रक्चर होइनन्। अब जहाँसम्म व्यक्तिले बनाइराखेको कुरा हो त्यहाँ हेरिदिनु पर्ने के छ भने धेरै त आफैले सुरु गरिरहेको पर्खिएर बसिरहेका छैन।
हो
त्यहाँ चाहिँ प्राविधिकले गएर केही कुराहरू त्यहाँ सल्लाह दिनुपर्ने, हेरिदिनु पर्ने, सघाइदिनु पर्ने हुन्छ, ताकि सरकारले दिन्छु भनेको अनुदान अथवा सहयोग जुन छ त्यो सानोतिनो यस्ता ग्याप्सहरू, ल्याप्सेस, कमजोरीले गर्दा ऊ त्यसबाट वञ्चित नहोस्, हामीले हेर्ने त्यति हो।
हो
र अर्को तेस्रो कुरा चाहिँ एकदमै इन्करेज गरिदिनु पर्ने अहिले के छ भने पर्खिएर नबस्नुहोस्, तपाईँहरूले समुदाय मिलेर पनि गर्न सक्नुहुन्छ, गर्नुभयो हुन्छ। एनजिओहरूलाई पनि यो परिधिभित्र बसेर तपाईँहरूले गर्नुहोस्, गरे हुन्छ। हामी आइसकेका छ, हामी अनुगमन मात्र गर्ने हो, तपाईँहरू अड्केर बस्नु पर्दैन यो भनेर अलिकति त्यो कुरो चाहिँ एजुकेट गरिदिन जरुरी भयो, पुर्याउन जरुरी भयो।
भनेर कार्यविधि पनि आइसकेको छ, त्यो हिसाबले त्यो पनि सजिलो होला। त्यो मेसेज पनि पुर्याउनु जरुरी छ।
र साथसाथै स्ट्रक्चरै बनाउने बारेमा पनि जो जति नक्साहरू तयार भएको छन्, एउटा सिम्पल कुरा गर्दाखेरि त्यसको अब म त भन्छु हजारौँ लाखौँको सङ्ख्यामा बनाइदिए हुन्छ, त्यसको प्रिन्ट आउट ल र पठाइदिने। त्यो जहाँ जहाँ डकर्मीहरू अलिकति छन् उनीहरू त आफैले हेरेरै गर्न सक्छन्।
अभाइलेबल छन्, उनीहरूले छनौट गर्न सक्छन्, हेरेर गर्न पनि सक्छन्।
र जहाँ जहाँ चाहिँ उनीहरूलाई प्राविधिकको एउटा एजुकेटेड इन्जिनियर टाइपको अथवा ओभरसियरको सहयोग चाहिने हो त्यहाँ उनले सोध्ला। तर धेरै ठाउँमा त हाम्रा यस्ता घरहरू त लोकल तहमा त बनाएकै छैन, सानोतिनो चाहिँ बनाइराखेको हो, त्यसमा अलिकति इम्प्रुभमेन्टको कुरा हो।
वर्षौँ अगाडिदेखि बनाइरहेको हो।
त्यस हुनाले यो लिबर्टी उनीहरूलाई दिनुपर्छ र के प्रश्न भनिदिनुपर्छ भने टोटल तपाईँहरूले पाउने अनुदान यति हो, त्यसमध्ये यति पाइसक्नुभयो,
अथवा यसो गरेपछि यति पाउनुहुन्छ।
यति अब यसरी फलो गर्दै जानुभयो भने यति पाउनुहुन्छ र तपाईँले यति काम सक्न साथै यो पाउनुहुन्छ, यसरी चाहिँ भन्दै जानुपर्ने हुन्छ। मान्छे धेरैलाई यो कुरा थाहा छैन, खास गरी दूरदराजमा जसको चाहिँ अब सरकारी निकायहरूसँग डाइरेक्ट सम्बन्ध हुँदैन, कसलाई विश्वास गर्ने हो कसलाई विश्वास नगर्ने हो, अब यस्ता कुराहरू छन्।
हो
त्यसमा त्यो सोसल मोबिलाइजर भनेर जुन हायर गरे हुन्छ, सामाजिक परिचालक अथवा फेसिलिटेटर भनेर तल्लो तहमा मोबिलाइज गर्ने उसले हो, उसले राम्रोसँग ओरिएन्टेसन दिनुपर्ने हुन्छ ताकि त्यो कन्फिडेन्स होस्, मैले धेरै हतार गर्नु पर्दैन होइन, आफ्नो तरिकाले काम गरेँ भने पनि मैले त्यो अनुदान पाउँछु, पर्खेर बस्नु हुँदैन, हामीले गर्न सक्ने यो अलिकति त्यो तल्लो तहको परिचालनको बारेमा
पनि कम छलफल भयो कि जस्तो।
कम छलफल भएको जस्तो, त्यसलाई त्यति महत्त्व नदिएको जस्तो, सबै कुरा यहीँबाट चाहिँ पठाएर गर्ने हो कि सबै कुरा चाहिँ नै इन्जिनियरले नै गर्ने हो कि भन्ने जस्तो जुन छ, यसको त ठुलो पाटो त वास्तवमा भन्ने हो भने अब यो व्यक्तिगत घरहरू र आवासको कुरा गर्दाखेरि त इन्जिनियर भन्दा पनि त्यहाँ लोकल कम्युनिटी र व्यक्तिहरूले गर्ने कुरा छन् त्यहाँ, अनि त्यसलाई चाहिँ हामीले अझै परिचालित गर्न सकेनौँ भन्ने मलाई लागिरहेको छ। त्यहाँबाट हो मुभमेन्ट सुरु हुनुपर्ने त्यहाँनिर हो। जस्तो यति धेरै हामीसँग कोअपरेटिभ्सहरू छन् होइन, उपभोक्ता समितिहरू छन्, समूहहरू छन् स्थानीय तहमा, सबै कार्यक्रमहरू हाम्रो अहिले स्थानीय विकास मन्त्रालय अथवा अरूले पनि कार्यक्रमहरू लैजाँदाखेरि जहिले पनि समूह मार्फत लैराखेका छ, विभिन्न प्रकारका यस्ता समूहहरू छन्, त्यसलाई परिचालित गर्ने र तिनीहरूले चाहिँ त्यो एउटा मुभमेन्ट क्रिएट गर्छन् त्यहाँ, त्यसलाई सघाइदिने, सजिलो बनाइदिने, त्यतातिर जानुपर्छ।
समितिहरू छन्।
र फेरि पनि यो सबैको राज्यको तर्फबाट हेरिदिने भनेको त्यो गाविसको सचिव हो। मैले एउटा शब्द प्रयोग गरेको छु उनको अवस्था देख्दा, यहाँ ठुल्ठुला निर्णय गर्यो, धेरै पैसाको पनि कुरा गर्यो, एनजिओदेखि लिएर सबैले गएर कहाँ ठोकिनुपर्छ भन्दा गाविस सचिव कहाँ, उसको क्यापासिटी के छ, उसको क्षमता कति छ? उसलाई त हामीले खासै क्षमता त दिए बढाएको त छैन, उसको व्यक्तिगत रूपमा कसैले गर्ला, तर उनीहरूलाई चाहिने प्राविधिक सहयोग, उनीहरूलाई चाहिने स्रोत, अनुगमन गर्नको लागि चाहिने पैसा, फन्ड र साथसाथै उसले नजानेका कुराहरू जुन छन् त्यसमा चाहिँ सघाइदिने, यस किसिमको उसलाई पनि प्राधिकरणले वास्तवमा बलियो बनाइदियो भने राज्यले गर्नुपर्ने कुराहरूमा जो चाहिँ तल्लो तहको त्यही नै एजेन्ट हो, उसले धेरै काम गर्न सक्छ र उसलाई विश्वास गर्नुपर्छ।
निष्कर्षमा चाहिँ जति पोलिसी बनेका छन् माथिल्लो तहबाट जे जे गर्ने भनेको छ त्यसलाई कार्यान्वयन तहमा स्थानीय तहसम्मै पुर्याएर गाविससम्म पुर्याएर अनि प्रतिफल दिन सक्यो भने पुनर्निर्माण यो जुन हामीले भनिरहेको छौँ त्यो सम्भव छ, सम्भव गराउनुपर्छ भन्ने निष्कर्षमा हामी पुग्न सक्यौँ।
एकदमै। अब यहाँबाट पुर्याउने भन्दाखेरि फेरि के लाग्छ भने थेग्रिँदै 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 त्यहाँ तल पुग्ने जस्तो लाग्छ।
होइन, तर सिधै त्यहाँ
सिधै जाने र तलबाट माथि, अब तलबाट माथिको रणनीति लियो भने कामहरू चाहिँ सकिन सक्छ।
माथि।
फेरि तलबाट माथिको रणनीति लिँदाखेरि सबभन्दा तलको परिचालित गर्ने भनेको त्यही समुदाय, परिवार, व्यक्ति, होइन, समूहहरू यिनै हुन्। त्यसमा त्यहाँबाट हामीले चाहिँ परिचालित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद समयका लागि।
हस्, मेरो हार्दिक धन्यवाद।
आजको 6 प्रश्नमा हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलसँग कुराकानी गऱ्यौँ पुनर्निर्माणका लागि भइरहेका प्रयासका सन्दर्भमा। आजका लागि 6 प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।